नमस्कार, नेपाल रैबार बुलेटिनमा स्वागत छ। म राजेश धामी। सुरु गरौँ आज दिनभरका मुख्य मुख्य समाचारहरू। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको अध्यक्षमा दिल्लीराज आचार्य नियुक्त। रासोपा सभापति रवि लामिछानेको सांसद पद निलम्बनको माग गर्दै सर्वोच्चमा रिट दायर। प्रतिनिधि सभामा हरेक महिनाको पहिलो साता प्रधानमन्त्रीले जवाब दिने। गृहमन्त्रीको राजीनामा माग्दै प्रधानमन्त्री कार्यालय अगाडि प्रदर्शन गर्दा 4 जना पक्राउ। कञ्चनपुरको पुनर्वास नगरपालिका 5 भानुबस्तीमा बिहेमा गएका युवकको चक्कु प्रहार गरी हत्या, 2 जना पक्राउ। सरकारी विज्ञापनमा विभेद गरिएको भन्दै पत्रकार महासंघले गर्यो देशव्यापी आन्दोलनको घोषणा। गृहमन्त्री सुधन गुरुङको पद ढिलो चाँडो जाने एमाले सचिव महेश बस्नेतको दावी। नेपालमा ट्रेड युनियन खारेज नगर्न प्रधानमन्त्री बालेन्द्र शाहलाई विश्व ट्रेड युनियन महासंघको आग्रह। गृहमन्त्री सुधन गुरुङलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको सुझाव। विद्यार्थी सङ्गठनमाथि हस्तक्षेप नगर्न सरकारलाई नेपाली काङ्ग्रेसका पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काको चेतावनी। गृहमन्त्री सुधन गुरुङको विवादबारे पूर्वमन्त्री सुधन किराँतीको कटाक्ष। गृहमन्त्रीको जुङ्गाले कुन कुन सिमाना नागेको छ? किन कार्यान्वयन भएन रासोपाको राइट टु रिकल? प्रत्यक्ष नजितेका ठाउँमा रासोपाले समानुपातिक सांसदलाई तोक्यो जिम्मेवारी। प्रधानमन्त्री बालेन्द्र शाहले गरे योजना आयोग र नीति अनुसन्धान प्रतिष्ठानका प्रतिनिधिहरूसँग छलफल। परराष्ट्र मन्त्री शिशिर खनाल र अमेरिकी सहायक विदेश मन्त्री समीर पाउल कपुरबीच शिष्टाचार भेटवार्ता। काङ्ग्रेस सभापति गगन थापासँग 3 अर्ब रुपैयाँ छ भन्ने कान्छाराम तामाङलाई काङ्ग्रेसले सोध्यो 3 दिने स्पष्टीकरण। धितो पत्र बोर्डको अध्यक्ष नियुक्त गर्न राष्ट्रिय योजना आयोगका उपाध्यक्ष गुणाकर भट्टको संयोजकत्वमा 3 सदस्यीय सिफारिस समिति गठन। अबदेखि संसदमा तोडफोड गरिए तोडफोड गर्ने सांसदबाटै क्षतिपूर्ति भराइने। लुम्बिनी प्रदेशसभा बैठकबाट दलित अधिकार सम्बन्धी विधेयक पारित। गृहमन्त्री सुधन गुरुङलाई बर्खास्त गरी तत्काल पक्राउ गर्न माग गर्दै जेनजी मुभमेन्ट नेपालले पठायो प्रहरीमा निवेदन। प्रतिनिधि सभामा अब फोटो खिच्नेदेखि अडियो भिडियो रेकर्ड गर्न नपाइने। गृहमन्त्री सुधन गुरुङको राजीनामा माग्दै एमाले भन्यो, छानबिनका लागि उच्चस्तरीय संयन्त्र गठन गरियोस्। शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा आजदेखि बाह्रसिंगे गणना सुरु। 24 घण्टामा काठमाडौँ उपत्यकामा 3501 जनालाई ट्राफिक प्रहरीले गर्यो कारबाही। पीएम कपमा राम्रो प्रदर्शन गरेका अलराउन्डर सन्तोष यादवको नेपालको राष्ट्रिय T20 cricket टिममा डेब्यू। कर्णालीका यातायात कार्यालयबाट 9 महिनामा 25 करोड 81 लाख 40 हजार बराबरको राजस्व सङ्कलन। नेपालमा न्युरोसर्जरीको सुरुवात गर्ने डाक्टर दिनेशनाथ गोङ्कलको 92 वर्षको उमेरमा निधन। घर जग्गा कारोबारमा 52.26%ले बढ्यो, राजस्वमा पनि वृद्धि। जापानको ऐतिहासिक निर्णय, घातक हतियार निर्यातको रोक हटाइयो।